हेलो इन्जिनियर साथीहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। रातिको 4:30 बजिरहेको छ, तपाईहरुको लागि भिडियो बनाउनु परेको छ। एकदम ध्यान दिएर हेर्नुहोस् साथीहरू, एकदम मजाले बुझ्नुहुन्छ। भर्खर एकजना साथीले मलाई भनेको थियो, दाइ मलाई चाहिँ ए सबसेटवाला हिसाबहरू हुन्छ नि, सबसेटवाला हिसाबहरू हुन्छ नि, त्योमा चाहिँ लास्ट प्रब्लम आउँछ दाइ। अनि हुन पनि हो, स्वाभाविक कुरा हो, यो अलिकति कन्सेप्टुअल च्याप्टर भएकोले तपाईहरुलाई प्रब्लम होला। तर म तपाईहरुलाई एउटा यस्तो महामन्त्र दिन्छु आज कि तपाईहरुलाई यो जीवनमा कहिले पनि प्रब्लम पर्दैन, ठिक छ। ए यो बिचमा सी आउँछ नि, यसलाई सबसेट भन्छ क्या, अनि तपाईहरुलाई थाहा होला हैन, यस्तो धेरै जसोलाई सल्भ गर्न पनि आउँछ होला। यसलाई कसरी प्रोनाउन्स गरिन्छ, A is a subset of B, यसरी प्रोनाउन्स गरिन्छ। तर टेन्सन नलिनुहोस्, हामी नेपाली मान्छे हो, नेपाली स्टाइल गर्छौँ, ठिक छ। ओके, अब यस्तो खालको हिसाबहरू तपाईँलाई कहिले पनि प्रब्लम गर्दैन, ठिक छ। ओके, ए is, पहिला तपाईँ आफ्नो दिमाग नलाउनुहोस् है, यहाँ ध्यान मात्र दिनुहोस्, तपाईँको आफ्नो वर्ड्सहरू केही नथप्नुहोस्, आरामले मेरो कुरा सुन्नुहोस् अनि बल्ल बुझ्नुहुन्छ। तपाईँको आइडिया मलाई यहाँ चाहिएको छैन है, तपाईँहरू आफ्नो आइडिया लाउँदै नलाउनुहोस्, यहाँ जे तपाईँलाई आउँछ नि त्यो पनि बिर्सेता हुन्छ, ठिक छ। 100% स्योर भन्छु, मेरो आइडियाले गर्नुहोस्, मिस्टेक गर्नुहुन्न। तपाईँको जे आइडिया थियो त्यसलाई बिर्स्नुहोस् अनि बल्ल भिडियोलाई हेर्नुहोस्, ठिक छ, बुझ्नुभयो? Okay, A is called subset of B, A is called subset of B if all element, सबै element of A are present in B, A का हरेक एलिमेन्ट B भित्र पर्छ अनि बल्ल सबसेट भइन्छ ए, ठिक छ। सबै एलिमेन्ट पर्नै पर्छ, ठिक छ। यसलाई म नेपालीमा भनिदिउँ, ल लेख्नुहोस्, सबैजना लेख्नुहोस्, सबैजना लेख्नुहोस्। ए को हरेक एलिमेन्टहरू बीमा हुनु पर्छ, भयो, ठिक छ। यो तपाईको महामन्त्र भयो। ए को हरेक एलिमेन्टहरू बीमा हुनुपर्छ अनि बल्ल के अरे सबसेट भइन्छ, ठिक छ, ठिक छ, ठिक छ। यति कुरा बुझ्नुभयो नेपालीमा? यो कुरा बुझ्नुभयो भने अब म स्टार्ट गर्छु, ठिक छ। एकदम बिस्तारै बुझ्नुहोस् यो टपिक, किनकि धेरै कन्फ्युजिङ खालको टपिक हुन्छ यो। ओके, म तपाईँलाई एउटा दुईवटा इक्जाम्पल एनालाइज गराउँछु, ठिक छ। हेर्नुहोस् त, ए को भ्यालु यति छ, 1 छ, 2 छ, ठिक छ। यो ए को भ्यालु 1 छ, 2 छ। ए को भ्यालु बी भित्र हुनु पर्यो के, ए को भ्यालु बी भित्र हुनु पर्यो, तर सबै भ्यालु है, एउटा पनि छुट्नु भएन ए को भ्यालु, अनि बल्ल सबसेट भइन्छ। 1 छ, 2 छ। अब मलाई तपाईँहरू भन्नुहोस् त, यो बी भित्र ए को पुरै भ्यालु पर्छ? पर्छ रे दाइ। ल, ए को पुरै भ्यालु बी भित्र पर्छ, सो के हुन जान्छ? A is the subset of B लेख्न मिल्छ मैले, किनकि 1 पनि पर्छ त्यसको भित्र, 2 पनि पर्छ त्यसको भित्र, ठिक छ, ठिक छ। अहिले बुझ्नु भएको छ? ओके, त्यसै गरी यो हेर्नुहोस् त, 1, 2, 3, एकदम बिस्तारै भनिरहेको छु है। ए is equals to यति छ, यो बी भित्र पर्छ, ए बी भित्र पर्छ, त्यो भन्नुहोस् त। हेर्नुहोस् त, ए को भित्र 1 पनि छ, 2 पनि छ, 3 पनि छ, हो। सो ए भित्र पर्यो, बी पर्यो कि परेन? ए बी को भित्र पर्यो कि परेन? पर्यो दाइ। ल, तर कसै कसैले भनिरहेको छ दाइ ए र बी इक्वल छ त, इक्वल पनि हो, यस इक्वल पनि हो, तर हामीले मेन के हेरिरहेको छौँ यहाँ, 1, 2 र 3 बी भित्र पर्छ कि पर्दैन त्यो हेरेर हो। ए को हरेक एलिमेन्टहरू बीमा हुनु पर्यो, हुनुपर्छ, ठिक छ। ओके, त्यसै गरी यो पनि A is the subset of B लेख्न मिल्यो। त्यसै गरी यो हेर्नुहोस्, अहिले एकछिन है, इक्जाम्पल धेरै देखाइरहेको छु, यहाँ ध्यान दिनुहोस्। ए को 2 छ, 3 छ, 4 छ, ए को हरेक एलिमेन्टहरू सरी बीमा पर्छ, ए को हरेक एलिमेन्टहरू बीमा पर्छ। एकचोटि हेर्नुहोस् त, 2 छ, 2 छ, यस, 3 छ, 3 छ, छैन, भनेपछि A is not the subset of B। बुझ्नुभयो यति कुरा बुझ्नुभयो? अब हामी अलिकति नोटहरूमा जान्छौँ, ठिक छ। एकदम एनालाइज गर्नु त, एकदम दिमागमा ल्याउनुहोस् है, नोट एकदम ध्यान दिनुहोस् है। यहाँ every set is a subset of itself, के भने मैले? Every set is a subset of itself, every set is a subset of itself।
यसरी लेख्न मिल्यो? यसरी लेख्न मिल्यो कि मिलेन? मिल्यो, हैन? यो त अफकोर्स कुरा हो, हैन? Every set of the set is the set of subset of itself, हैन? यो त सिम्पल कुरा हो, तपाईँलाई थाहा छ, हैन? त्यसै गरी यो हेर्नुहोस् त, phi is a subset of all set। Yes, यो पनि हो, तपाईँहरूले हेर्नुभयो होला। तपाईँ यो सबसेटको कुरा थाहा छै छैन? ल, कुनै कुरा सबसेट लेख्नु पर्छ भने तपाईँहरूले लेख्नुहुन्छ नि, सपोज 1 र 2 को सबसेट लेख्नु छ भने तपाईँहरूले कसरी लेख्नुहुन्छ? एउटा फाइ लेख्नुहुन्छ, एउटा 1 लेख्नुहुन्छ, हैन? 1 को सबसेट लेख्नुभयो नि, हेर्नु त, ए को सबसेट ए नै लेख्नुभयो नि, 1 को सबसेट 1 नै भयो कि भएन? सो यही त हो नि यसको मिनिङ। अनि 2 को सबसेट लेख्नुभयो, अनि 1 कमा 2 लेख्नुहुन्छ, लेख्नुहुन्छ कि लेख्नुहुन्न? लेख्नुहुन्छ है। सो यो तपाईँले सबसेट लेख्नुभयो हो। अनि एउटा phi is the subset of all element, phi जहाँ भए पनि आउँछ, जुन सबसेटमा पनि आउँछ लेख्दाखेरि। सो आयो कि आएन? यस, यो पनि आयो। हुनसक्छ क्वेसन यहाँबाट पनि काट्न सक्छ है। अब मेन यहाँ हो, सी नम्बरमा ध्यान दिनुहोस्, सी नम्बरमा ध्यान दिनुहोस्। हेलो हेलो, ध्यान छ? अलि रातिमा बोल्न पनि मन लाग्दैन, हैन? सो एकदम ध्यान दिनुहोस् है, अलिकति इनर्जीलेस भएको छु। ओके, हेर्नुहोस् त, A is the subset of B। ए को हरेक एलिमेन्ट बीमा पर्छ अरे, बी को पनि हरेक एलिमेन्ट एमा पर्छ अरे। दुईटा कन्डिसन छ है, एउटै ए को हरेक एलिमेन्ट बीमा पर्यो अरे, बी को हरेक एलिमेन्ट एमा पर्यो अरे, हैन? भनेपछि of course A equals to B हुन्छ, होइन? ए इक्वल्स टु बी हुन्छ, हो कि होइन? किनकि ए बीमा परिरहेछ, बी पनि एमै परिरहेछ, भनेपछि ए इक्वल्स टु बी हुन्छ, हो कि होइन? सिम्पल लजिक आयो, लजिक आयो, आइडिया आयो, कन्फ्युजन त छैन? छैन। ल ल, दिल ह्याप्पी भयो मेरो, ल ह्याप्पी दिल भयो, ह्याप्पी दिल। ल अब अब्जर्भ गर्नु, एउटा क्वेसन अझै छ तपाईँहरूलाई म देखाउँछु, ठिक छ? एउटा क्वेसन गरौँ है हामी, एउटा क्वेसन गर्छ, त्यसपछि क्वेसनहरू धेरै एमसिक्यूहरू गर्न थाल्छ, ठिक छ? ए को भ्यालु छ पी क्यू, अनि एउटा सेटको भित्र सेट, एउटा सेटको भित्र सेट छ। यो पनि एउटा एलिमेन्ट नै हो साथीहरू, यो पनि एउटा एलिमेन्ट हो। हुन त मैले पार्ट 6 मा क्वेसनहरू हालेको छु यसको रिलेटेड। यो के हो? यसको ए को एलिमेन्टहरू के के हुन् अहिले के के छन्? एउटा पी छ, एउटा क्यू छ र एउटा ब्राकेटमा 1 छ। यो तीनवटा अहिले एलिमेन्ट हो साथीहरू, बुझ्नुभयो? बुझ्नुभयो? ओके, अब मलाई भन्नुहोस् त, पी र क्यू बिलङ गर्छ एमा, एमा पर्छ? हेर्नुहोस् त, यो पी र क्यू ए को भित्र परिरहेछ अहिले, हेर्नुहोस् त क्वेसनमा हेर्नुहोस्, यस दाइ परिरहेछ अरे, पी र क्यू दुवै आइरहेछ अरे, भनेपछि यस this is true. ठिक छ, ठिक छ, बुझ्नुभयो? अब मलाई भन्नुहोस् त, सब के अरे सेट 1 अनि पी ए को भित्र पर्छ कि पर्दैन? पर्छ दाइ, हेर्नुहोस् त, ए र पी परिरहेछ, हैन, परिरहेछ। अल एलिमेन्ट आउनु पर्यो कि यसको अल एलिमेन्ट यसको भित्र हुनु पर्यो, अनि बल्ल सबसेट भइदिन्छ क्या। ओके, सो यस दाइ यो पनि सबसेट हो। ल तपाईँहरूलाई एउटा क्वेसन है, एउटा क्वेसन है, म यहाँ दिइहाल्छु तपाईँहरूलाई। 1 कमा 1 कमा पी कमा क्यू यो बिलोङ्स टु ए हुन्छ कि हुँदैन त्यो भन्नुहोस्। हुँदैन रे दाइ, किन हुँदैन ल भन्नुहोस्। किन दाइ त्यहाँ 1 छैन, यहाँ 1 छैन साथीहरू। किन छैन 1? किनकि यहाँ 1 को सेट हो, 1 होइन, 1 होइन साथीहरू। यो एउटा ब्याग छ, यो ब्यागभित्र एउटा कुरा छ, बुझ्नुभयो, एउटा एलिमेन्ट छ, तर यो 1 त होइन नि। 1 आउनको लागि त यहाँ पनि कमा दिएर 1 हुनु पर्यो। सो 1 छैन है। तपाईँहरूलाई पार्ट 5 हेर्नु भएको छ भने बुझ्नुभयो होला यो कुरा है। So this is not the subset of A. Okay, बुझ्नुभयो? अब मलाई लाग्छ तपाईँहरूको कन्सेप्ट चाहिँ क्लियर भइसक्यो होला हैन। अब जसलाई जसलाई प्रब्लम छ नि क्वेसनहरूमा, मलाई क्वेसन सेन्ड गर्ने ल।